गाउँले मतदाताका भरमा काङ्ग्रेस एमाले। 23 र 24 भदौको जेनजी आन्दोलन सिर्जित नयाँ राजनीतिक घटनाक्रमपछि 21 फागुनमा तोकिएको प्रतिनिधि सभा निर्वाचनमा सहरी क्षेत्र नेपाली काङ्ग्रेस तथा नेकपा एमाले जस्ता पुराना दलका लागि अझै चुनौतीपूर्ण हुने देखिएको छ। संकेत 2079 सालको निर्वाचनले नै देखाइसकेको छ। यी दुई दलले नयाँ संविधान जारी भएपछि 2074 र 2079 सालमा भएका दुईवटा आम निर्वाचनमा समानुपातिकतर्फ करिब एक चौथाइ मत गुमाएका छन्। काठमाडौँ, ललितपुर, चितवन, झापा, सुनसरी, मकवानपुर, कास्की, रूपन्देही, दाङ लगायत सहरी जिल्लामा काङ्ग्रेस र एमाले ठूलो मत गुमाएका छन्, जबकि यस अवधिमा 27.5 लाख नयाँ मतदाता थपिएका थिए। यति ठूलो संख्यामा मतदाता थपिँदा पनि यी दुई दलहरूको समानुपातिक तर्फको मत उल्टो घटेको थियो। 2074 सालको निर्वाचनमा समानुपातिकतर्फ 31,73,000 मत पाएको एमाले 2079 सालमा 28,45,000 मत मात्र पाएको थियो। उक्त अवधिमा काङ्ग्रेसको समानुपातिक मत पनि 31,28,000बाट 27,15,000मा झरेको थियो। पहिलेको तुलनामा एमालेको समानुपातिक मत 6.30% र काङ्ग्रेसको 7.07%ले घटेको थियो। काङ्ग्रेस र एमाले जस्ता परम्परागत दलहरूले गुमाएका अधिकांश मतदाता त्यो बेला भर्खरै स्थापित राष्ट्रिय स्वतन्त्र पार्टी रासपातर्फ गएका थिए। समानुपातिकतर्फ 10% मत प्राप्त गरेको रासपाले सहरी क्षेत्रमा प्रत्यक्षतर्फ पनि चुनाव जितेको थियो। रासपाले काठमाडौँ उपत्यकामा 15 निर्वाचन क्षेत्रमध्ये 5वटामा जित हासिल गरेको थियो। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीसँग चुनावी गठबन्धन गरेको काङ्ग्रेसले 7 क्षेत्र जित्दा एमाले 2 निर्वाचन क्षेत्रमा खुम्चिएको थियो। भक्तपुर 1मा नेपाल मजदुर किसान पार्टीले आफ्नो स्थान जोगाएको थियो। 2046 सालपछि काठमाडौँमा एमालेको दबदबा थियो। 2064 सालमा सशस्त्र सङ्घर्षबाट मूलधारामा आएको माओवादीको सबैभन्दा बढी प्रभाव देखियो। 2064 सालपछि काङ्ग्रेसले पकड जमाए पनि अहिले मतदाता फुत्किँदै गएको देखिन्छ। काठमाडौँ उपत्यका मात्रै होइन, महानगरपालिका र उपमहानगरपालिका रहेका 13 जिल्लाको समानुपातिक तर्फको मत परिणाम हेर्दा काङ्ग्रेस र एमाले जस्ता दलहरूको सहरी मतदाता उल्लेखनीय रूपमा घटेको देखिन्छ। सहरी जनसङ्ख्या बढिरहेका जिल्लाहरूमा एमाले र काङ्ग्रेसको भोट क्रमशः 16 र 17.50%ले कम भएको छ। मध्य प्रदेशका उपमहानगरपालिका रहेका जिल्लाहरूको मत हटाइदिने हो भने काङ्ग्रेस र एमाले 2079 सालमा गुमाएको मतदाताको संख्या झनै ठूलो हुन्छ। मधेसका धनुषा, बारा र पर्सा बाहेकका बाँकी 10 जिल्लामा एमाले एक चौथाइ मत गुमाएको थियो। समाजशास्त्री राम गुरुङको भनाइमा बढी मत यताउता हुने ठाउँ नै सहरी क्षेत्र हो। सहरी क्षेत्रमा अधिकांश मध्यम वर्गका मानिस बस्ने र यो वर्ग नै राजनैतिक दलहरूको भूमिकाप्रति सबैभन्दा बढी आलोचक रहने गरेका छन्, उनी भन्छन्। 2046 सालपछि काङ्ग्रेस र एमाले नै बढी समय सरकारको नेतृत्व गरेका कारण यी दलहरूप्रति मध्यम वर्गको गुनासो स्वाभाविक भएको उनी बताउँछन्। जेनजी आन्दोलन पछिको अबको निर्वाचनमा यो प्रवृत्ति झन बढ्ने र काङ्ग्रेस एमालेलाई अझ कम भोट आउने सम्भावना रहेको गुरुङ बताउँछन्। नेपाल न्युजका प्रतिनिधि मणि दाहालले तयार पार्नु भएको अध्ययनको पूर्ण विवरण यो भिडियोको तल दिएको लिङ्कमा पढ्न सकिनेछ।